राजेश दादा, ह्याप्पी बर्थडे टु you. आज मेरो दादाको बर्थडे पो छ त। मेरो दादाको बर्थडेमा मैले कस्तो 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 राम्रो मैले एउटा पब्जीवाला बन्दुक पो किनेको छु त। अनि कस्तो राम्रो छ मेरो दादालाई। मेरो दादाको आज बर्थडे पो त, तपाईँहरूलाई थाहा छैन हो। मेरो दादाको बर्थडेमा के मैले कस्तो कस्तो ठुलो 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 वाला केक पो देखेको छु त। अनि त्यो केकमा के कस्तो कस्तो मजाले ह्याप्पी बर्थडे राजेश भनेर पनि पो अङ्कलले लेखिदिनु भएको थियो। अनि कस्तो राम्रो यस्तो फुल फुल यस्तो कस्तो राम्रो फुल पो थियो त। अहिले म त्यो फुल भएको चाहिँ म दादालाई के यस्तो मलाई यो फुल दिनु न दादा भन्छु, अनि मलाई दिनुहुन्छ दादाले, अनि म खाइदिन्छु। आज के दादाले कस्तो कस्तो राम्रो खालको नाना पनि लाउनु भएको छ। मम्मीले दादालाई के यस्तो टिका पो लगाइदिनु भयो त। अनि के दादालाई त बाबु तिमी के ठुलो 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 मान्छे पो भन्नु, कस्तो ठुलो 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 मान्छे पो हुनु भन्नुभयो। अनि दादाले त मम्मी म कस्तो हात्ती जत्रो भन्नुभयो। अनि होइन हौ त्यस्तो भनेको होइन हौ पो भन्नुभयो मम्मीले। अनि म त कस्तो हाँस उठ्यो, कस्तो हाँस उठ्यो पो त मलाई त। अनि दादा तपाईँ के पछि पढेर ठुलो ठुलो हुनु पो भनेको त भन्नुभयो। अनि ए हस् मामु भन्नुभयो। अनि बोजूले पनि लगाइदिनु भयो टिका। बोजूले त पैसा पनि दिनुभयो त। मलाई त पैसा नै दिनु भएन बोजूले। मलाई कस्तो रिस उठेको छ बोजूसँग। बाजेले पनि लगाइदिनु भयो। अनि राजेश दादाको पापाले पनि पो मिठाई पो दिनुभयो। अनि कस्तो राम्रो।